हजुरलाई के लाग्छ, यो प्रतिफल भन्ने चिज चाहिँ सबै मान्छेले बिजनेस सुरु गरेर विनोद चौधरीकै अवस्थामा सबै पुग्न पर्ने हो कि होइन? सबै पुग्छन् या सबै नपुग्नु पर्ने हो?
यहाँनिर चाहिँ कस्तो मजाको क्वेसन गर्नुभयो। मलाई भन्न मन लाग्ने कुरा यो, हामी के भन्छौँ भने म ध्यानी हुँ, यसले ध्यान गर्दैन, अथवा म योग गर्छु, यसले गर्दैन, यसले भक्ति गर्छ, यसले गर्दैन भन्छौँ नि। यो संसारमा सबैले योग, ध्यान, भक्ति गर्छ, नगर्ने व्यक्ति नै छैन। नगरेर एक पल कोही जिउन पनि सक्दैन। कसले के को गर्छ भन्ने कुरा हो कि म मेरो माइन्डमा 24 our business कसरी गर्ने, के गर्ने, कसरी सक्सेस हुने भन्ने कुरा चलिरहेछ होइन। पूजा गर्दा, खाँदा, बस्दा म बिजनेसमै डुबिरहेको छु, डुबिरहेको छु, डुबिरहेको छु। बिजनेसलाई कसरी बेटर बनाउन सकिन्छ र म 100% मेरो ऊर्जा त्यहाँ खनाएको छु भने म बिजनेसको भक्त हो, म बिजनेसको योगी हो होइन, म बिजनेसको ध्यानी हो, तपस्वी हो।
तपस्वी हो।
त मैले जे कुरा तपस्या गर्छु त्यही कुरा पाउँछु नि त होइन। अब म चाहिँ गाली गर्ने, निन्दा गर्ने, कम्प्लेन गर्ने, अरूलाई कम्पेरिजन गर्नेमा छु भने म चाहिँ अब हिंसक बन्दै अङ्गुलीमालतिरको यात्रा गर्दैछु। अनि म चाहिँ व्यवहार चाहिँ यो गर्छु अनि पसल खोलेर बसेको छु, बिजनेस धेरै होस् भन्ने नि हुँदैन नि त। मैले के गरिरहेको छु मैले पत्ता लगाउनु पर्यो। अब कसैले चाहिँ योगामा त्यसरी सक्सेस भएको छ किनकि उसको हर चिज 100% इनर्जी त्यही छ कि योगा नै उसको भक्ति हो, योगा नै उसको ध्यान हो, योगा नै उसको के हो, योग हो। हरेक मान्छे योग, ध्यान र भक्ति बिना बस्न एक सेकेन्ड पनि सक्दैन। त्यो सबै सक्यो, त्यो टुटेको दिन त मान्छे आत्महत्या गर्न जान्छ डोरी पक्रेर, कसरी मरौँ, किनकि जीवन धान्न सक्दैन। मैले के को योग गरिरहेको छु, के को ध्यान गरिरहेको छु, के को तपस्या गरिरहेको छु, मेरो जीवनमा त्यही आइरहेछ। र सबैले सबै ठाउँ 100% दिएको हुँदैन, कति पर्सेन्ट दिएको छु त्यति पर्सेन्ट आउने हो। विनोद चौधरीले 100% दियो होला, 100% पायो। मैले 50% दिएर 100% खोजेर त भएन नि त होइन। र मेरो क्यापासिटी अनुसार
बजारमा 100 रुपियाँको इकोनोमी छ होइन, तपाईँले 50 रुपियाँको सामान बेच्न लिएर आउनुभयो, मैले चाहिँ 60 रुपियाँको चिज बेच्न लिएर आएँ, तर मेरो जम्मा दुईटा मात्रै बिक्यो, हजुरको एउटै चिज बिक्यो, तपाईँको 50 नै त्यो इकोनोमी तपाईँकोतिर 50 गयो, मेरोमा 20 मात्रै आयो, बजारमा 30 अझै घुमिरहेको छ।
हजुर
फेरि तपाईँले अर्को प्रडक्ट लिएर आउनुभयो, तपाईँकोतिर त्यो इकोनोमी गयो नि त। मतलब बजारमा प्रडक्ट लगभग लगभग उस्तै उस्तै प्रडक्ट हामीले लिएर आएको भए पनि तपाईँको चिज एट्र्याक्टिभ छ, तपाईँको सामान एट्र्याक्टिभ छ भने या त त्यो मतिर आउने हो या त तपाईँतिर जाने हो। बजारमा भएको इकोनोमी या त विनोद चौधरीको गोजीमा जान्छ या अरू कसैकोमा गोजीमा जान्छ। अब त्यो उहाँले जे बजारमा बेच्न लिएर आउनुभएको चिज छ त्यो चिज अपिल गर्यो मान्छेलाई त ऊ पैसा उहाँको गोजीमा गयो। मतलब हामीले बजारमा जे प्रस्तुत गर्न खोजिरहेका छौँ, जे बेच्न खोजिरहेको छौँ, या हामीले चाहिँ जे हाम्रो जीवनमा हामीले प्राप्त गर्न चाहिरहेका छौँ त्यो चिज अब कतिको चाहिँ।